यस्तो बुझ्ने श्रीमती तपाईँको निधारमा श्री लेखेको रहेन रहेछ, श्री लेखेको रहेन रहेछ, त्रि पिचिरीकै लेखेको रहेछ। हेर्नुहोस्, यस्तो श्रीमती पाउनको लागि तपाईँले निधारमा श्री नै लेख्नु होला। अझै पनि मौका छ, समय मान्छेको गल्ती हुन्छ होइन, गल्ती हुन्छ, तर सुध्रिने मौका पनि दिएको हुन्छ उपरवालाले। यो सुध्रिने मौकासम्म त्यो पिचिरी त्रिरी कसै बुढी मरेको पनि होला, के भन्छ बुढी मरेकोलाई, श्रीमती मरेकोलाई विदुर विधवा कि के भन्छ होइन, त्यस्तो चाहिँ श्रीमान श्रीमती मरेकालाई पनि खोज्नु होला सामाजिक सञ्जालबाट। तर यस्तो एउटा परेवाको जोडी जस्तो यस्तो एउटा चाहिँ श्रीमतीले सधैँभरि चाहिँ आफ्नो भविष्यको लागि रोजेको खोजेको सपनालाई भाताभुङ्गै नबनाउनु होला। आज उहाँको जीवन कस्तो भइरहेको छ, एउटा गाना चाहिँ भइरहेको छ है, एउटा गाना आधारित भएको छ तपाईँको। हाँस्नलाई ओठ खोली आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे तर श्रीमान धेरै टाढा टाढा भयो होइन। यस्तै भएको छ उहाँको जिन्दगीमा, साँचो कुरा हो। त्यसका दर्शकबिन, विदेशमा भएको श्रीमान नेपाल आएको थाहै भएन श्रीमतीलाई। आखिर टिकटकमा देखिसकेपछि श्रीमतीको होस उड्यो, अर्कैसँग चक्कर चलेको पो थाहा भएपछि श्रीमती गुवा गुवा रुँदै सहर सहर गाउँ गाउँ खोज्यो, तर अहिलेसम्म श्रीमान पत्तै लागेको छैन। हेर्नुहोस्, यतिसम्म अर्कैसँग चक्कर चलिरहेको चाहिँ श्रीमान देख्दा पनि श्रीमतीको आँखाबाट आँसु रोकेन। श्रीमानलाई यति माया गर्ने श्रीमती बल्ल भेटियो। हेर्नुहोस्, यो कुन ठाउँ रहेछ, यो ठ्याक्कै कुन ठाउँ हो?
ज्यामिरे, मनहरी ज्यामिरे हो।
मनहरी ज्यामिरे, ज्यामिरे।
हजुर।
यो कुन नगरपालिका हो?
मनहरी।
मनहरी वडा नम्बर 9।
9।
पक्कै पनि यस ठाउँमा
गाउँपालिका हो।
गाउँपालिका हो, हो।
गाउँपालिका वडा नम्बर 9
यस ठाउँमा हामी आएका छौँ आज टाढाबाट, किनकि उहाँले धुरु धुरु रुँदै चाहिँ मेरो श्रीमान खोजिदिनु पर्यो, अर्कैसँग लागेको, अर्कैसँग गएको, अर्कैलाई माया प्रीति लगाइसकेको चाहिँ अर्कैसँग चक्कर चलिसकेको श्रीमान पनि एकदमै माया लाग्छ मलाई भन्दै रुँदै फोन गरिसकेपछि हामी आएका छौँ। आज बिहानदेखि उहाँको आँखाबाट तप तप आँसुहरू झरिरहेको छ। पक्कै पनि। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम सरस्वती तितुङ हो।
श्रीमानको नाम चाहिँ?
सुनिल तितुङ।
सुनिल तितुङ। नानीहरू कतिजना छन्?
एउटा छोरी छ।
ठ्याक्कै कुन देशमा हुनुहुन्थ्यो पहिला श्रीमान त?
दुबई हुनुहुन्थ्यो।
दुबई जानुभएको चाहिँ कति वर्ष भयो?
1 वर्ष भयो।
1 वर्ष भयो। 1 वर्षमा चाहिँ अघि अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ श्रीमान नेपाल आएको थाहै भएन, टिकटकमा देखेर चाहिँ थाहा भयो भन्नुभयो नि, हो?
हो।
टिकटकमा हेरेर थाहा पाउनुभयो, खबरै नगरी आएको नेपाल?
खबर गर्नु भएन।
किन खबर चाहिँ नगर्नुभएको रहेछ तपाईँले? यस्तो सोच्दाखेरि के जस्तो लाग्यो?
त्यो मलाई थाहा भएन सर, अब उसलाई नै थाहा होला किन गरेन, के कारणले गरेन भन्ने कुराहरू त उसलाई थाहा होला। तर अलिकति जरुरी पनि सम्झेन श्रीमतीलाई।
जरुरी सम्झेन।
हजुर, श्रीमतीलाई बच्चालाई थाहा दिनुपर्छ भन्ने कुराहरू अलिकता पनि जरुरी सम्झेको भए अलिकता भए पनि थाहा दिन्थ्यो होला। एक कल एक मिनट भए पनि फोन गरेर ल है म यसरी आउँदैछु भने जस्तैसुकै भए पनि त्यो भित्र जतिसुकै ऊ भए पनि एकचोटि यसरी फोन गरेर आइदिएको भए हामीलाई पनि यसरी मेरो आउँदैछ है मेरो मान्छे भन्ने हुन्थ्यो, तर थाहा भएन।
आफ्नो श्रीमान चाहिँ विदेशबाट आएको थाहै भएन आफ्नो श्रीमतीलाई। श्रीमती भने श्रीमानलाई यति माया गर्ने, त्यति माया गर्नुहुन्छ तपाईँ। आज बिहानदेखि रुइराख्नु भएको छ तपाईँ है, त्यति माया लाग्छ, तर तपाईँलाई भने माया नगर्ने,
माया लाग्छ नि सर। उहाँले अब यस्तो हो, माया बुझ्नु भएन उहाँले, किनकि यदि माया मेरो श्रीमतीले माया गरेको जस्तै भने दुःख सुखमा अभावमा मैले उसको साथ कहिले पनि छोडेन।
बुझ्नु भएन।
यो घर बनाउँदाखेरि हामी कुन अवस्थाले बनायौँ होला, हामी एउटा जस्ताले बेरेकै जस्ताले छाएको ठाउँमा 12 वर्ष बिताएको हो। तर उसको हरेक दुःखहरूमा मैले उसको साथ कहिले पनि छोडेको थिइनँ। जब मैले उसको साथमा काँधमा काँध हातमा हात मिलाएर म हिँडेँ, उसको हरेक दुःखमा मैले उसलाई छोडिनँ। जब अहिले मलाई मेरो छोरीलाई र मलाई उसको आवश्यक पर्यो, उसको साथको आवश्यक पर्यो, तर म उसको लायक म हुन सकिनँ। म एउटा बोझ भएँ, बन्धन भएँ, म लायकको हुन सकिनँ।
थाहा छैन उसले कुन तरिकाले उहाँले बोल्नुभयो, कस्तो तरिकाले बोल्नुभयो, त्यो उहाँलाई पनि थाहा होला। हो,
ठ्याक्कै ठ्याक्कै त्यो टिकटक खोलेर हेर्दाखेरि चाहिँ उहाँको फोन पनि चेक गर्नुभयो भनेर अघि भन्नुभयो, चेक गर्नुभयो।
चेक गरेको।
ठ्याक्कै टिकटक एकमुष्टमा भनिदिनु होला, टिकटक र चाहिँ म्यासेजमा के के कस्तो थियो भिडियो फोटोहरू?
अनि मैले त्यो भन्दाखेरि फोटोहरू भन्दा पनि एउटा भिडियो पठाउनु भएको थियो, त्यो भिडियोद्वारै मैले थपाएको यो भने।
हजुर,
अनि त्यसको 3-4 दिन यस्तो हुन्छ नि, फेसबुकमा आउने एउटा स्याड भिडियोहरू हुन्छ नि, गीतकै भिडियो हुन्छ नि, त्यस्तो पठाउनु भएको थियो।
कस्तो भिडियो क्लियर रूपमा भन्नु, कस्तो भिडियो थियो? स्याड भिडियो गीतको हो।
अनि मैले सोधेँ, अनि तपाईँले मेरो बुढालाई चिन्छ भनेर भन्यो, चिन्छ भनेर भन्यो। अनि त्यसपछि किन त यस्तो भिडियो पठाएको भन्दाखेरि उहाँले फोन काट्नुभयो।
ओ, त्यो केटीले चाहिँ पठाएको तपाईँलाई?
त्यो मेरो श्रीमानलाई चाहिँ पठाएको क्या, मेरो श्रीमानको उसमा चाहिँ मोबाइलमा पठाउनु भएको रहेछ।
तपाईँलाई?
अनि मैले ट्याक्क देखेँ, हेरेपछि यो को हो भनेर भन्दाखेरि उहाँले
ओ, हेर्नुभयो। स्याड गानामा चाहिँ केटी थियो,
त्यस्तो भन्दा पनि त्यो फेसबुकहरूमा आउने रिल्सहरू हुन्छ नि, त्यस्तोहरू सेन्ड गर्ने कि उसको श्रीमानलाई त्यस्तो सेन्ड गर्ने रे।
रिल्समा केटीको थियो त्यो केटीले होइन? भिडियोमा चाहिँ, त्यो भिडियोमा चाहिँ केटीको भिडियो थिएन।
केटीको फोटो थिएन। त्यो त च्याटहरू त्यो भिडियोहरू आउने बित्तिकै त उसले हेर्न नपाउँदै डिलिट गरिदिने रे कि, च्याटै डिलिट गर्ने।
ओ, त्यो स्याड गानामा चाहिँ कसले टिकटक बनाएको थियो, तपाईँको श्रीमानले?
होइन त्यो
त्यो हुन्छ नि हाम्रो फेसबुकहरूमा रिल्सहरू दिँदैन, च्याट पोस्टहरू गर्दैन, त्यो चाहिँ यसरी सेयर गरिदिएको के।
ओ, त्यो बुझ्यो कि हामीले सेयर गरे त्यो बुझ्यो।
ऱ्यान्डमली सेयर गरेको होला नि त, त्यस्तो नि उयो त होइन होला नि त।
त त्यसमा चाहिँ को चाहिँ थियो? त्यो एक्टर त हुन्छ नि त एउटा एक्टिङ गर्ने त, तपाईँको श्रीमान थियो कि या अर्कै केटी थियो कि?
होइन, त्यो गीतैहरू हुन्छ नि, यस्तो हामीले मोबाइलमा हेर्ने गीतहरू हुन्छ नि, हो त्यस्तै
मैले बुझेँ कि, तर त्यो गीतमा त एउटा मोडल त हुन्छ नि त, एक्टिङ गर्ने मान्छे त हुन्छ नि त, त्यो एक्टिङ चाहिँ कसले गरेको थियो?
थिएन त्यो,
लेखेकोहरू थियो होला हो।
त्यो गानामा चाहिँ कोही थिएन, श्रीमान पनि थिएन।
त्यस्तो हो क्या।
त्यो चाहिँ मलाई उसले चाहिँ यसरी स्क्रिन गरेर राखेको रहेछ अस्ति नै।
मैले
ओ
त्यो बेलामा चाहिँ मलाई शान्ति यो उसलाई त पढ्न आउँदैन नि त, मलाई चाहिँ उसले स्क्रिन सेयर गर्ने कि शान्ति यो पढिदेऊ त है भनेर यताबाट भिडियो कल गरेर स्क्रिन गरिदिने कि, मलाई सेयर गरिदिने। अनि म चाहिँ फेरि त्यही त त्यो म्यासेजहरू के के हो भनेर पढ्ने कि। अनि फेरि उसको बुढालाई उसले फेरि म्यासेज गरेर चाहिँ अस्ति नै, अनि म्यासेज गर्दा छोरी चाहिँले चाहिँ फेरि भोइसमा भनेर चाहिँ बाबा छिटो आउनु न, म त यता एक्लै छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर छोरी चाहिँले म्यासेज गरेको रहेछ, भोइस म्यासेज। अनि उताबाट चाहिँ त्यो इन्डियाको उसकै आइडीबाट जस्तै हिन्दीबाट हुन्छ नि, तुमको हो कौन हो, हम आपको नै पहिचान्थे भन्दै त्यो हिन्दीबाट म्यासेज रिप्लाई गरेर रहेछ के।
आमामामा,
होइन होइन, त्यो दाईको आइडीबाट के, दाईको आइडीबाट त्यस्तो त्यस्तो म्यासेजहरू
ओ नै पहिचान्थे है भन्दै, पहिचान्थे भने त्यो चिन्दिनँ भन्दैछ त उसले त।
मैले तिमीलाई चिनेन, तिमी को हो, कहाँबाट हो, कहाँबाट बोलेको भनेर रहेछ, उसकै आइडीबाट बोल्दै रहेछ के।
ओ
भनेपछि अनि ऊ चाहिँ हाम्रो बुढालाई चाहिँ म त घर जाने बित्तिकै दाइ म नेपाल नबस्ने, म इन्डिया छिर्छु भनेर राखेको थियो कि अस्ति नै।
अँ
अनि मेरो बुढाले फेरि त्यो कुरा मलाई पहिल्यै भनेको थियो, फेरि यो उसकै आइडीबाट फेरि यस्तो हिन्दीबाट किन, जस्तै उसले चाहिँ अब म होइन भनेर आफूलाई प्रमाणित गर्न खोजेको होला भन्ने कुराहरू चाहिँ मैले बुझेको। अब फेरि जान्दै नजाने अर्काको लाइफभित्र अर्काको परिवारभित्र छिर्ने कुरा पनि आउँदैन, हामी त गाउँले हो होइन।
हो,
अब भोलिको दिनमा उसको गल्ती छ कि उसको गल्ती छ भन्ने कुरा त बुढाबुढीलाई थाहा हुन्छ नि त, हामीलाई बुढाबुढीको कुरा सबै कहाँ थाहा हुन्छ र। न उसको पनि त गल्ती हुनसक्छ नि, छोडेर जानेको मात्र गल्ती त हुँदैन। भोलिको दिनमा न बुढाको पनि गल्ती हुनसक्छ, न यसको पनि त 100मा 5%, 95% त यसको पनि त गल्ती हुनसक्छ नि होइन त। अनि मैले चाहिँ भन्न खोजेको चाहिँ के भनेपछि यसलाई सपोर्ट गरेको कारण चाहिँ एउटा छोरी मान्छे पनि हो होइन, उसको गल्ती छ भने हामीले यसलाई निचर्ने होइन नि त, तिम्रो गल्ती के छ सुधार भनेर हामी त यसलाई सम्झाउने हो नि त।
एकदम एकदम
तिमीले सुधार, यदि तिम्रो नै 100मा 95% गल्ती छ भने पनि तिमी माफी माग, क्षमा माग, भोलिको दिनदेखि मैले यो गर्दैन। श्रीमान भनेको श्रीमान हुन्छ भने त छोरा मान्छे भनेको छोरा मान्छे हुन्छ। यदि छोरा मान्छेले एउटा रेस्पेक्ट अथवा श्रीमतीप्रति रेस्पेक्ट, माया अथवा चाहिँ श्रीमतीले गर्नुपर्ने कुराहरू अपुग भयो भने पनि श्रीमानहरू चाहिँ अलि हुन्छ नि त, एउटा बदलिन्छ के उनीहरू चाहिँ। अनि त्यस्तो हो कि न त्यो पनि त हुनसक्छ नि। भोलिको दिनमा सबै कुरा सुनिल दाइ नै गल्ती भन्न पनि सकिँदैन हामीले। अब मैले भन्नुको चाहिँ गल्ती कसको त, दुईजना नबसेको भने त हामीलाई थाहा हुँदैन नि त।
थाहा हुँदैन।
उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, क्यामेराबाट यता भिडियोबाट सेयर भएको छ, अनि उसले उता सुनिरहेको छ, उसलाई झन् गिल्टी फिल हुँदैन, अनि झन् एकअर्कामा घमण्ड आउँछ कि। त्योभन्दा पनि दाइ आउनुहोस्, अनि एकअर्काको गल्ती छ भनेपछि कसको बढी गल्ती छ त, गल्ती त स्वीकार्नु पऱ्यो नि। भोलि यो गल्ती छैन, मेरो बुढा यहाँ छैन, म जे भन्दा पनि हुन्छ भनेर यसले भन्ने कुरा नै आउँदैन। सत्य के हो, आफ्नो गल्ती छ भने पनि स्वीकार, बुढालाई माफी माग।
एउटा छोरी छ, उसको लागि भए पनि मिलेर बस्छ।
हो, तर मैले नबुझेको कुरा त्यो तपाईँले भन्दै हुनुहुन्थ्यो सेट गानामा चाहिँ एक्टिङ गर्ने चाहिँ कोही थिएन, गाना मात्रै।
एक्टिङ गर्ने कोही पनि थिएन। त्यो सेयर त अहिले सेयर त मैले हजुरलाई गर्न पनि मिल्छ, मलाई गर्न पनि मिल्छ कि, त्यो भनेको एउटा फ्रेन्ड्स त्यो प्रब्लम हुँदैन।
अनि त्यो त्यसमा त त्यति उयो प्रब्लम
मलाई
मैले भन्नु त्यो केटीको फोटो कोही पनि छैन कि, त्यो रिल्स मात्र यसरी सेयर गरे हो कि।
हुँदैन नि त। अब त्यो जस्तै अनि छैन रहेछ। अब त्यो रिल्स सेयर गरेको छ, यहाँ सुन्नु न, अब उहाँको श्रीमानले पनि सेट गानामा एउटा टिकटक त बनाउनु पाइयो नि त, होइन?
अब पायो,
पाइयो सर,
पाइयो।
अन्त जसले पनि पाइहाल्छ
त्यसमा
मैले त्यस्तो नराम्रो केही भनेको छैन, पाइयो।
नि।
मैले चाहिँ किन त्यहाँबाट किन मैले त्यस्तो थपाएँ भन्ने कुरा चाहिँ, अनि यो को रहेछ भन्ने कुरा त उहाँले कुरा नुकाउनु भयो क्या। अनि
को रहेछ भन्नाले चाहिँ केमा
कुरा लुकायो।
उहाँले सबै कुराहरू चाहिँ मलाई त्यो बेलामा भन्नु भएन।
लु अरू लु तपाईँको कुरा लु भन्नुहोस्, त्यो टिकटकमा त्यो म्यासेजमा अरू के के थियो त, त्यो प्रमाणहरू के के भेट्नुभयो त भनिदिनुहोस्।
त्यसको त्यो टिकटकमा भन्दा पनि त्यस्तो त्यो भिडियो मात्रै मैले त्यो गरेँ होइन।
म्यासेजहरूमा के के प्रमाण थियो,
म्यासेज पनि, म्यासेज त अब उसले पठाएको मैले केही पनि त्यो पनि देখিनँ। त्यो एउटा टिकटकमा त्यो टिकटक गरेँ एउटा ऊ मात्रै के भिडियो मात्रै देखेँ। अनि त्यसपछि 3-4 दिनपछि हामी यहाँ कुरा गर्दाखेरि चाहिँ अनि त्यो केटीको बारेमा सबै खुलाएर चाहिँ ऊ आफैले भनेको, मेरो श्रीमानले भन्नुभएको।
कसो भनेर खुलाउनु भयो?
कसरी भने यो चाहिँ यो केटी चाहिँ यस्तो हो, बुढा छोडेर बसेको हो, अनि यसरी कुवेतमा छ।
ओ ओ
अनि त्यो केटीले मेरो टिकटकमा फलो गरे त भने त तेरो टिकटकमा फलो गरिहाले नि भनेर भन्यो। अनि त्यसो भन्नुभयो। अनि खै त देखाऊ भनेर मैले भनेँ। अनि भनिसकेपछि अनि त्यहाँबाट अनि यस्तो गरेर मेरो टिकटकमा, उसको टिकटकमा, मेरो बुढाको टिकटकमा गएर अनि हेर्दाखेरि चाहिँ त्यो केटीले एउटै टिकटकमा 3-4 चोटि लेखेर चाहिँ होइन, त्यो स्टिकरहरू चाहिँ एउटै टिकटकमा 3-4 चोटि हानेको त्यो देखेँ कि मैले।
हजुर, ए टिकटकमा त हानिहाल्छ नि त्यो त।
हान्छ त्यो हाने पनि होइन, अनि यो केटी हो भनेर उहाँले मलाई देखाउनु भयो नि त। मैले त्यो हानेर प्रब्लम भएन मलाई, उहाँले चाहिँ यो केटी भयो, यो केटी हो भनेर देखाउनु भयो।
त्यो केटीसँग ओ देखाउनु भयो, ओ यो केटी हो मेरो माया भन्ने भन्यो। त्यो केटीसँग तपाईँको कुरा भएको छैन अहिलेसम्म?
भनिसकेपछि अहिले मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, उहाँले एक्सेप्ट गरेको छैन।
कहिले बोल्नुभयो त्यो केटीसँग?
मैले चाहिँ गरेको थिएँ अस्ति म्यासेज
बोलेको चाहिँ
ओ के भन्नु,
उसकै मोबाइलबाट। मैले के भनेर गरेको थियो भने उसले चाहिँ यो यसले शङ्का गर्नुको कारण चाहिँ अघि नै भनिसक्यो नि त, बुढा चाहिँले चाहिँ यो केटी चाहिँ यो हो, यसले मलाई माया गर्छ, यसले चाहिँ तिमीभन्दा राम्री छ, यो चाहिँ एकदमै राम्रो, यसले दुःख बुझ्छ।
उहाँभन्दा अलिक राम्री छ कि कस्तो थियो?
राम्री नराम्री भन्ने त त्यस्तै हो, प्रत्यक्ष त न मैले देखेको हुन, न उसले न तपाईँले।
होइन त्यो हेर्नु होला नि उसको फोटो,
अब त्यही हो, एउटा फोटोमा देखे हो,
होइन भिडियोमा, त्यो भिडियोमा हेर्नु होला नि त कस्तो छ,
फोटो त यहीँ छ नि त। अब कस्तो अहिलेको त यस्तो एडिट सिडिट गरिहाल्छ, अब जस्तो
राम्रै नै होला,
फिल्टर हालेर
भए पनि नाक नआएको भए पनि चुच्चो बनाउन मिल्छ, आँखाहरू यता च्यातेको भए पनि त्यो सबै
मिल्छ।
बनाएर राम्रो
हो नि
तँभन्दा राम्री छ, तँभन्दा तरुनी छ भनेपछि त सायद
तपाईँले पनि हेर्नुभयो त्यो फोटो?
राम्रीले होइन।
म राम्री नै होला नि त नि होइन
जब बुढा अर्कोसँग लाग्छ नि त्यो त जस्तो भए पनि राम्री नै हुन्छ के, जस्तो भए पनि राम्रै हुन्छ, त्यो राम्री नै देख्छ। तपाईँ हामीले राम्रो देख्दैन, उसलाई त राम्रै लाग्छ नि त। तपाईँ एकजना मान्छेसँग बोल्नु, आफ्नो घरको बुढी भन्दा तपाईँ बोलेको मान्छे एकदमै सुन्दरी हुन्छ, त्यो हुन्छ नि त आफू आफूमा।
आम्मामा, फेरि सुन्दरीका मनमा बस्ने को होला फेरि, होइन?
त्यो को होला त्यही त भने, अनि उसको सुन्दर हो नि त बिचरा सुन्दरीसँग बोल्नु।
को होला? हो को होला? त्यही कुवेतमा बस्ने नै होला। त्यो कुवेतमा रहेछ नि त त्यो त, होइन?
उसले शङ्का गर्नुको कारण पोइन्ट चाहिँ त्यही हो कि, किनभने उसले तारिफ गर्यो नि त
होइन त्यो नाम के अरे?
सङ्गीता।
उसको अगाडि, यो यस्तो हो, यो केटी चाहिँ मलाई माया गर्छ भनेर।
यहाँ सुन्नु न,
ए प्रभु, जलाउनकै लागि भए पनि आफ्नो श्रीमानले जोसुकैलाई तारिफ गरे पनि त्यो चाहिँ त शङ्का हुँदैन त। न यसले बोलेकै कारणले, उनीहरूको केही सम्बन्ध भएको कारणले नै तारिफ गर्यो कि भनेर।
किन डिलिट भयो भन्ने कुरा हो।
च्याट चाहिँ आउने बित्तिकै डिलिट गरेपछि जो पनि शङ्का गरिहाल्छन्। मैले त गर्छ, मैले नदेखे त मेरो बुढालाई कराएको कराइ गर्छ मैले,
अनि यस्तो पनि भन्नुभएको थियो क्या।
होइन, च्याट हुँदा त झन् कराउने होला, अनि त्यही भएर डिलिट गरेको होला।
अनि चिन्ता
त्यही भएर त प्रब्लम भयो नि त यहाँ।
एकछिन,
नगर, मैले मेरो बुढीलाई डिभोर्स दिने हो।
आमामामामा,
अनि मेरो नानीले सुनेको रहेछ क्या, बाबा चाहिँ मम्मी यसरी बोल्दैछ भनेर भन्नुभयो मेरो नानीले। अनि चिन्ता नगर, म चाहिँ मेरो बुढीलाई जसरी भए पनि डिभोर्स दिने हो, अनि डिभोर्स दिने हो, तिमीले अब घरमा गइसकेपछि फोन गर्यो भने पनि तिमी फोन नउठाऊ भनेर भन्यो, त्यसरी भन्यो रहेछ क्या। अनि नानीले आएर मलाई सुनायो, सुनाइसकेपछि अनि त्यहाँबाट आयो, आइसकेपछि मैले हेर्दाखेरि त मैले यहाँबाट घरबाट निक्लेर जानुभयो त्यो दाइ घर चर्चमा जानुभयो।
बाबा
जाँदाखेरि त्यो केटीको आइडी मैले मेरो श्रीमानको उसमा त्यो म्युटमा राखिदिएको थिएँ कि, फोन नगरोस् नबोलोस् भनेर गरेको थिएँ। उहाँ गएर चर्चमा गएर म्युटबाट निकालेर पनि बोलिसक्नु भएछ कि। मैले घरबाट आएर चेक गर्दाखेरि त बोलिसक्नु भयो रहेछ।
बाबा, तपाईँको श्रीमानले चाहिँ त्यो केटीसँग कुरा गरेको, अब मेरो श्रीमतीले डिभोर्स गर्न लागे भनेर
मैले चिन्ता नगर म डिभोर्स दिन्छु, अब फोन गऱ्यो भने पनि नउठाऊ भनेर त्यसरी मेरो बच्चाले सुनेछ।
ती बच्चाले आएर तपाईँलाई सुनाउँदा त त्यतिसम्म तपाईँले माया दिनुभएको, त्यतिसम्म तपाईँले मनमुटु दिनुभएको, तपाईँले सोच्नुभएको थियो होला चाहिँ जिन्दगीभरि साथ दिउँला, जिन्दगीभरि हात दिउँला, अन्तिम समयसम्म चाहिँ दुईजना चाहिँ मिलिजुली बसौँला, जिन्दगी कटाउँला भन्ने श्रीमानले त्यस्तोसम्म भन्दा त तपाईँ त एकैचोटि छाँगाबाट झरे जस्तो भयो होला नि त होइन?
त्यो त हुन्छ नि, अब जस्तो भयो भने जिन्दगी काट्ने भनेर बिहे गरेको श्रीमान हो, त्यसरी भन्दा बिचैमा हात छोडेर अब अरू कसैको हात समाउँछ भन्दा त त्यो त अब हुन्छ नि जिन्दगीमा त त्यस्तो कुराहरू त, तर सहनु पर्ने रहेछ।
हेर्नुहोस् दर्शकबिन, पक्कै पनि यतिसम्म माया गर्ने श्रीमती आज ती श्रीमानले किन अर्कैलाई रोज्दैछन् त? पक्कै पनि त्यो केटी चाहिँ कहाँ छ अरे? त्यो के नाम भन्नुहोस् फेरि त्यो केटीको।
कुवेतमा छ भनेर भन्नुभएको मेरो श्रीमानले भन्नुभएको। यहाँनिर दिदीहरूसँग बोल्दाखेरि पनि अनि मैले बिहे गर्ने नै हो, उहाँ अलरेडी छ, मेरो तयारी छ, ऊ आउँछ, म सुमिकासँग बस्न सक्दिनँ, म डिभोर्स गर्ने नै हो, जसरी भए पनि डिभोर्स गर्ने हो, जोसँग बोले पनि डिभोर्सै गर्ने भनेर उहाँको निर्णय चाहिँ त्यो रहेछ क्या। अनि मसँग नि भन्नुभएको थियो डिभोर्स गर्ने हो, अब त अरूसँग गयो नि जा, घर छोडेर गयो नि जा, अरूसँग गयो नि जा, मलाई कुनै फरक पर्दैन, त जोसँग बोले पनि अब मलाई फरक पर्दैन, फरक पर्न छोड्यो अब भनेरै उहाँले सबै कुरा सिधाएरै नि जानुभएको जान त। तर जे भए पनि मेरो श्रीमान कन्ट्याक्टमा आओस् भन्ने हितोले मैले गरेको थिएँ। कन्ट्याक्टमा आइदिनु, कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, तपाईँले हामीलाई चिन्ता नगरे पनि हामीलाई तपाईँलाई चिन्ता छ, अलिकति बच्चाको भए पनि गरिदिनु, बच्चा पनि तपाईँको बाबाको चिन्ता लिएर धेरै धेरै ऊ भइसक्यो के, मान्छे नै बच्चा पनि कालो भएर गएको छ। अब हेर्दाखेरि पो त्यो नानीले बोल्न सकेको छैन होइन, त्यो बोल्न सकेको छैन, तर उसको बच्चाको मनमा त छ नि त नि, जस्तो एउटा हुन्छ बाबाले त्यो बाबाप्रतिको त्यो माया, अनि त्यति राम्रोसँग खाना पनि खाएको छैन क्या नानीले, त्यो उसलाई बाबाको धेरै ऊ भएर होला।
कति ट्यालेन्ट छ फेरि,
जब बाबा चाहिँले छोडेर गयो त्यहाँदेखिबाट नानी पनि धेरै सुकेर गएको छ क्या, कालो भएर गएको छ। बच्चाको समस्याहरू पनि उसलाई थाहा छ, नानी यसरी बिराम भइरहन्छ बेला बेलामा भन्ने पनि थाहा छ उसलाई, तर उहाँले बुझ्नु भएन। तर कसरी कुन मनले सक्नु भयो होला, जति श्रीमान श्रीमतीमा वाद विवाद भए पनि एउटा बच्चाको बारेमा पनि मैले यत्रो यत्रो दिनसम्म मैले छोडेर आएको छु है, मेरो बच्चाले के खाइरह होला, के गरिरह होला, तर त्यस्तो सोच्नु भएन।
तर तपाईँको श्रीमानले चाहिँ अर्कैलाई रोज्नु चाहिँ खास किन पुग्यो? तपाईँले बा उहाँको इच्छा आकाङ्क्षाहरू पुरा गर्नु भएन कि किन यस्तो चाहिँ सम्म चाहिँ पुगेको? म त अचम्म लाग्यो त फेरि।
अब मसँग त्यति कन्ट्याक्टमा राम्रोसँग नबोल्ने, मसँग त्यति बोल्दा नि नबोल्ने, अनि गऱ्यो बोल्यो भने पनि एकदमै नराम्रो शब्दहरूले गाली गर्ने के, तँसँग किन बोल्नु पर्यो, के कारणले बोल्नु पर्यो, त्यो सोचको कुराहरू ल्याउने। पहिला सबै कुराहरू सोचहरू सबै मिल्यो, बोली सबै मिल्यो, सबै कुरा मिल्यो, उसलाई राम्रो लाग्ने जसम्म, अनि थाहा छैन किन अनचक्लमा त्यसरी सोच मिल्न पुगेन, त्यस्तोहरू भयो। अनि राम्रोसँग विदेशमा हुँदा नि 8 महिना ब्लक गरेर राख्नुभयो क्या। इमुबाट चाहिँ मैले गरिरहन्थेँ, अनि इमुमा चाहिँ मैले गरिरहँदाखेरि पनि उहाँले त्यति राम्रोसँग बोल्नु भएन क्या।
अरू प्रमाणहरू चाहिँ के केसम्म भेट्नुभयो तपाईँले उहाँको मोबाइलमा? अरू अरू भनिदिनुहोस् फेरि।
अरू त मैले त्यस्तै केही भने मेरो बुढाले आफ्नै आफैले बोलेको भएर चाहिँ मैले यो कुराहरू मैले बोले हो।
ए, बोलेको उहाँले बोलेको कुराहरू हजुर,
उहाँको मुखबाटै बोलेको भएको कारणले गर्दा मैले बोलेको हो।
जस प्रमाणहरू चाहिँ खासै भेट्नु भएन मोबाइलमा चाहिँ।
ए केटी यसरी मसँग बोल्छ भन्ने कुराहरू चाहिँ
प्रमाणै भए पनि यसलाई पढ्न लेख्न आउँदैन, त्यो कालो अक्षर भैँसी बराबर हो।
ओ, आउँदैन लेख्न है? हो तपाईँ?
अनि के त
हो सर, मलाई आउँदैन।
ला,
हामीले म्यासेज पठाए पनि उसलाई डाइरेक्ट कल गर्ने हो, नत्र उसलाई लेख्न आउँदैन।
अँ
भोइस म्यासेजहरू डाइरेक्ट कल भए मात्रै हो, नत्र त्यो लेख्न पढ्न आउँदैन कि उसलाई चाहिँ जेसुकै भनेर बसोस् त्यो।
नपढ्नु भयो? स्कुलको जानु भएन?
स्कुल गए पनि अब त्यस्तै मेरो सानो उमेर 17 वर्षमा बिहे गरेको हो।
2-3 क्लास त पढ्नु भयो होला।
मेरो बाबुआमाको आर्थिक कमजोरीहरू थियो, त्यही कारण गर्दा अनि सबै मेरो दाजुभाइ दिदीबहिनीभन्दा पनि म एउटा जेठी हो, भाइहरू बहिनीहरूभन्दा पनि।
एकदमै समस्या हुन्छ होइन?
अनि त्यस्तै समस्याको कारण गर्दा म पढ्न पाएन। अनि त्यही हो, अब मैले त्यो बिहे गर्दाखेरि पनि म यसरी पढेको छैन भनेर भन्थ्यो, हुन्छ त्यो पढाइले मलाई केही पनि हुँदैन, तर उहाँ पनि खासै पढेको त होइन, 6सम्म पढ्नु भएको।
श्रीमान चाहिँ कति पढेको, कतिसम्म पढ्नुभएको हो?
अब हुँदो रहेछ, हुन्छ अब केही कुराहरू हुन्छ अब श्रीमान श्रीमतीमा त उसले पनि अब त्यसरी गरेर नहिँडिदिएको भए भए नबोलिदिएको भए मैले पनि एउटा त यसरी बोलेको रहेछस् भन्ने कुरा मेरो पनि आउने थिएन।
अब होइन, अब जेसुकै भए पनि चाहिँ अब तपाईँले अब श्रीमानलाई अर्कै चाहिँ श्रीमानले अर्कै लिएर आए तापनि, त्यही केटीले लिएर आए तापनि अनि राख्नुहुन्छ त श्रीमानलाई त्यो केटीसँग आए तापनि?
त्यो के अरे विदेशमा हुँदाखेरि उहाँले यस्तो भन्नुहुन्थ्यो, त्यो के अरे बिहे अब जेठी कान्छी म राख्ने हो, बिहे गर्ने हो, अनि जेठी कान्छीसँगै राख्ने भने त मैले चाहिँ अँ म त बस्दिनँ भनिदिएको। त्यो बेला पनि उहाँले बेला बेलामा कुरा चाहिँ निकाल्नुहुन्थ्यो क्या, बिहे गर्ने हो, अर्को बिहे गर्ने हो, जेठी कान्छीसँगै राख्ने हो भन्ने कुराहरू गर्नुहुन्थ्यो।
जेठी कान्छी बस भन्नुहुन्छ,
तर म चाहिँ बस्दिनँ भनेको क्या।
कान्छी बिहा गर्नु चाहिँ किन त्यतिसम्म रहर तपाईँको श्रीमानलाई?
त्यो त अब उसलाई थाहा होला, अब
अनि तपाईँ बस्छु भन्नुभयो कि के बस्दिनँ भन्नुभयो?
म त बस्दिनँ भनेको। म अहिले पनि भन्छु, यदि डिभोर्स नै सम्मको भयो भने पनि मैले मेरो कानुनी हिसाबले पाउने सम्म उसलाई अब बस्ने इच्छै छैन भने चाहिँ छैन भनेपछि होइन, कसै मैले मात्रै चाहेर मैले मात्रै म कति भौतारिसकेँ के हो कि भन्नु न।
हजुर। ओहो, कहाँ कहाँसम्म खोज्नुभयो?
मेरो श्रीमान कहाँ गयो, के गर्यो, उसको आफन्तहरूलाई सब, उसको कन्ट्याक्टमा सबलाई मैले भनिसकेँ। मान्छेलाई यसरी तडपाउनु पनि राम्रो कुरा होइन नि त।
हो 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 हो
एउटा घाँटी काटेर मार्छु भने एउटा शत्रुलाई त एउटा मानवता जगाएर एउटा प्रेम हुन्छ भने म त 18-20 वर्ष बिताएको मेरो श्रीमान हो नि त नि होइन।
हो हो हो, त्यस्तो प्रेम।
उसले जस्तै सुकै बोले तापनि जेसुकै गरे पनि तर मलाई त माया छ नि। तर उहाँले त तँप्रति मेरो माया छँदै छैन भन्नुभएको हो कि कुरा त सबै क्लियर गरेर उ गर्नुभएको, तर एक्कासी कन्ट्याक्ट बिन हुनुभयो। तँप्रति मेरो यति मायै छैन पनि भन्नुभएको, तँ अहिले मरिहालेस् भने तेरो माया छैन उहाँले भन्नुभएको के।
त्यही भएर तपाईँलाई रात दिन आँसु झारेरै बस्नुहुन्छ है श्रीमानको यादमा।
हुन्छ नि, धेरै आउँछ नानी,
त्यस्तै श्रीमान, त्यस्तो कठोर श्रीमान, त्यस्तो माया नगर्ने श्रीमानलाई पनि सम्झेर आज आँसु झार्ने पहिलो चोटि देखेँ तपाईँलाई मैले।
माया त हुन्छ नि। रातिको बेलामा निन्द्रा लाग्दैन, घरमा आमा छोरी मात्रै छ, नानीलाई हेर्छु मैले पनि यो नानीलाई छोडेर गयो भने के हुन्छ होला भनेर धेरै टेन्सन लाग्छ,
सम्झिनुहुन्छ राति? राति पनि सम्झिनुहुन्छ श्रीमानलाई?
धेरै दुःख लाग्छ कि निन्द्रा लाग्दैन। अनि त्यो नानीलाई हेरिरहन्छु कि मैले, यसको मैले पनि छोडेर गयो भने यसको के हुन्छ होला, बाउले त्यसलाई यस्तो गरेर छोडेर गयो भन्ने कुराहरू लाग्छ, धेरै चिन्ता लाग्छ, उसको भविष्य हेरेर धेरै चिन्ता लाग्छ।
के होला भविष्य, नानीको भविष्य हेरेर है।
छोड्न सक्दिनँ नानीलाई नि। अब मैले यस्तै ठट्याङ ठुटुङ पर्दाखेरि अनि अलिकति रिसाएर चाहिँ अनि मैले अब यो नानी पनि लिएर जानु, अब तपाईँले यस्तो व्यवहार गरिसकेपछि म बस्दैन पनि भनेको थिएँ। मैले त श्रीमानलाई अलिकति घुर्काएर मैले भनेको थिएँ, उसले त कतिखेर यो कुरा भन्ला र भनेर अनि उसको बाउ र दाइलाई छोरी लिन पठाएँ कि 9 महिना राखेको बच्चा हो नि त मेरो त कोखमा होइन। अनि कसरी अनि त्यो भन्दाखेरि अनि तुरुन्तै लाएर छोरी लिन पठाएँ कि त्यसरी गरेर पठाउनु भयो। तैँले छोरी नराखे पनि मलाई कुनै मतलब छैन, मेरो बच्चा यसरी राख्छ यसरी पाल्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो कि।
अब तपाईँले यति माया गर्ने श्रीमान यति माया गर्नुहुन्छ है, तर अब एउटा सोचेर त विवाह गर्नुभएको, अघि पनि भने मैले, सँगै जिउँला, सँगै भविष्य बिताउँला, छोराछोरीहरूको भविष्य हेरौँला, पढाउँला लेखाउँला भनेर कति सपना बुनेर सपना बुन्नुभएको थियो। आखिर यो चकनाचुर भयो। राति पनि तपाईँ सम्झिनुहुन्छ श्रीमानलाई धेरै, दिनमा पनि सम्झिनुहुन्छ,
धेरै सम्झिन्छु नि, रमाइलो लाग्दैन, राम्रो लाग्दैन। अब श्रीमान श्रीमतीमा हुन्छ केही कुराहरूको प्रब्लम हुन्छ, झैझगडा भयो होइन, केही कुराले भयो, तर भयो भन्दैमा त यसरी छोडेर जानु चाहिँ राम्रो होइन, त्यो भन्छु। अब मैले उसलाई पनि मैले भन्छु, त्यो बहिनीलाई पनि, अब उमेरले मेरो दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ त्यो मलाई थाहा छैन। हेर्नु तपाईँ पनि एउटा केटी मान्छे हो, मैले 18 वर्ष बिताएको मेरो श्रीमानले त आज आएर मेरो साथ छोड्छ भने भोलि गएर तिमीलाई पनि छोड्छ। हेर भलैमा तिमीहरू अहिले राम्रो केही समय राम्रो रिलेसनमा बसे पनि भोलि गएर उसको आनी बानी तिमीलाई थाहा हुन्छ, तिम्रो आनी बानी मेरो श्रीमानलाई थाहा हुन्छ होइन। अहिले मेरो आफ्नो श्रीमतीलाई त्याग्नेले भोलि गएर तिमीलाई पनि त्याग्छ। यदि तिमी एउटा महिला हो भने, तिमी दुःख पाएको एउटा चेली हो भने मेरो घर बिग्रिनुबाट बिगार्नुबाट तिमी ऊ हौ, बुझ, बचाइदेऊ होइन।
बचाइदियो होइन?
मेरो जस्तो तिम्रो बच्चाको माया छ त्यस्तै मेरो बच्चाको पनि माया छ, मेरो बच्चाको भविष्य नबिगारिदेऊ, त्यही भन्न चाहन्छु।
होइन त्यो फेरि माया छ के हो फेरि एकचोटि त्यो जुन तपाईँको सौता हुनु खोजेको बहिनीको नाम भनिदिनुहोस्।
सङ्गीता,
सङ्गीता। सङ्गीता के हो, के छ त्यहाँ?
अब अरू अरू त मलाई थाहा भएन,
तामाङ
तामाङ थिङ छ,
ऊ मेरो बुढाले आफूले
के छ?
तामाङ थिङ, तामाङ थिङ।
मुखले ओकालेको चाहिँ सङ्गीता भनेर हो,
सङ्गीता तामाङ थिङ। कहाँ अरे घर चाहिँ?
मलाई चाहिँ हेटौडा भन्नुभएको।
हेटौडा। पक्का पनि म यही जानकारी गराउन चाहन्छु, सङ्गीता तामाङ थिङ तपाईँले चाहिँ कन्ने केटा पाउनु भएन कि कसै बुढी मरेको पनि होला, के भन्छ बुढी मरेकोलाई, श्रीमती मरेकोलाई विदुर विधवा कि के भन्छ होइन? होइन, त्यस्तो चाहिँ श्रीमान श्रीमती मरेकालाई पनि खोज्नु होला सामाजिक सञ्जालबाट।
तर यस्तो एउटा परेवाको जोडी जस्तो यस्तो एउटा चाहिँ श्रीमतीले सधैँभरि चाहिँ आफ्नो भविष्यको लागि रोजेको खोजेको सपनालाई भाताभुङ्गे नबनाउनु होला। आज उहाँको जीवन कस्तो भइरहेको छ, एउटा गाना चाहिँ भइरहेको छ है, एउटा गाना आधारित भएको छ तपाईँको। हाँस्नलाई ओठ खोली आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे तर श्रीमान धेरै टाढा टाढा भयो, होइन? यस्तै भएको छ उहाँको जिन्दगीमा, साँचो कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँ अब श्रीमानको नाम के भन्नुभयो?
हाँसो पनि
सुनिल तितुङ।
हजुर, सुनिल
सुनिल तितुङ हो सर। तितुङ।
तितुङ।
तितुङ, सुनिल तितुङ तामाङ हो। तपाईँ हेर्नुहोस्, विश्वको जुनै ठाउँमा जानुहोस् या आकाशमा लुक्नुहोस् या पातालमा लुक्नुहोस्, सधैँ हामीले यसरी नै खोजेको थियौँ। आकाशमा लुक्नु भने ड्रोन ल्याएर खोज्छौँ, पातालमा लुक्नुभयो भने जेसिबी ल्याएर खन्छौँ। त्यो पनि हामीले मात्र होइन हो, ड्राइभर अर्को ड्राइभरलाई फेरि खनाउनुपर्छ।
जेसिबी ड्राइभरै हो नि फेरि।
त्यस कारणले गर्दाखेरि तपाईँले हामीले मात्रै होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ। प्रहरी प्रशासनसँगै आएर हामी छ्याप्प समातेर ल्याउनेछौँ अनि भोग्नुपर्ने कानुनले कतिसम्म तपाईँलाई कारबाही गर्छ है, त्यो कारबाही भोग्नै पर्छ कानुन बमोजिमको। तपाईँको श्रीमतीलाई आज यति चोखो माया, यति चोखो माया दिने श्रीमती रात दिन धुरु धुरु आँसु, तप तप आँसु झारेर चाहिँ सपनीमा सम्झेर चाहिँ विपनीमा रुएर चाहिँ दिन काटिरहेको हुनुहुन्छ, होइन? अन्तिममा श्रीमानलाई के भन्नुहुन्छ भनिदिनुहोस्।
जति पनि तपाईँ र मेरो बिचमा भएको कुराहरू छ त्यो कुराहरू लिएर मनमा नराख्नु। के कुरामा चित्त बुझेको छैन, तर तपाईँले एक्लो निर्णय गरेर पनि हुँदैन होइन। तपाईँले एक्लो निर्णय गरेर एक्लो तरिकाले सोचेर म यसलाई छोड्छु, यसलाई म डिभोर्स दिन्छु भन्ने त्यो तरिकाले पनि हुँदैन। आउनुहोस्, यदि डिभोर्सै गर्ने हो पनि ठिक छ, सल्लाहले गरौँ, सबै कुराहरू उ गरेर बच्चाको सबै कुराहरू भविष्य लिएर हामी दुईजनाले गरेर निर्णय गरौँ। तर जहाँ भए पनि जुन अवस्थामा भए पनि आइदिनु, घर फर्किदिनु अनि कन्ट्याक्टमा हुनु। तपाईँले यो भिडियो हेर्दै गरेछ भने पनि हेरेर इग्नोर नगर्नु होइन। त्यो उ गरेर यस्तो भइरहेको रहेछ मेरो घरमा भन्ने त्यो कुराहरू सम्झेर चाहिँ घरमा आइदिनु, त्यही भन्न चाहन्छु।
यस्तो बुझ्ने श्रीमती तपाईँको निधारमा श्री लेखेको रहेन रहेछ, श्री लेखेको रहेन रहेछ, त्रिपिचिरीकै लेखेको रहेछ। हेर्नुहोस्, यस्तो श्रीमती पाउनको लागि तपाईँले निधारमा श्री नै लेख्नु होला। अझै पनि मौका छ, समय मान्छेको गल्ती हुन्छ होइन, गल्ती हुन्छ, तर सुध्रिने मौका पनि दिएको हुन्छ उपरवालाले। यो सुध्रिने मौकासम्म त्यो पिचिरी त्रिरी हुने निधारमा श्री लेखेर चाँडैभन्दा चाँडै घरमा आउनुहोला, नत्र त तपाईँलाई भेट्न कुन दुलोमा बस्नुभएको छ, कुन कोठामा बस्नुभएको छ, कुन भाडा घरमा बस्नुभएको छ, कुन होटलमा बस्नुभएको छ, तपाईँको फोटो झ्याप्पै हालेपछि त्यहाँका छिमेकी, त्यहाँका चाहिँ हरेक ठाउँका त्यहाँ तपाईँलाई देख्नुहुनेले फोन गरिदिनुहुन्छ अनि हामी ठ्याक्कै त्यो ठाउँमा आउनेछौँ। लुकेर समस्याको समाधान हुँदैन। तपाईँले अहिले नै भनिसकेँ कि हामीलाई सम्पर्क गर्नुहोस् कि नभएको तपाईँको घरमा आउनुहोस् भन्न चाहन्छु है, त्यही भन्न चाहन्छु।